फेसबुक मोनिटाइज भयो कसरी सेटअप गर्ने, यानि कि फेसबुकमा तपाईको प्रब्लमहरू आयो कसरी त्यो प्रब्लमलाई सल्भ गर्ने, यसको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। कस्तो खालको प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने भनेको मतलब तपाईको आफ्नो मोबाइलमा चाहिँ नर्मल्ली तपाईका विभिन्न स्ट्राइकहरू लाग्छन्, इस्यु खालका ठुला खालका प्रब्लमहरू चाहिँ तपाईले मेटासँग सम्पर्क गरेर तपाईले गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले ब्लु टिक लिनुपर्ने हुन्छ। र नर्मल खालका तपाईको केही पोस्टहरू गर्दा भाइलेन्स भयो भनेर पहेँलो कलर जस्तो देखाउने, तपाईको आफ्नो मोनिटाइज सेक्सनमा ड्यासबोर्डमा चाहिँ पहेँलो कलरको जस्तो लोगोहरू आएको छ भने चाहिँ त्यस्तालाई चाहिँ तपाईले डिलिट गरेर तपाईले गर्न सक्नुहुन्छ। डिलिट गर्नुहोला, त्यसलाई चाहिँ तपाईले डिलिट गर्नुभयो भने त्यो अन the spot हट्छ है। र तपाईको ठुलो खालको प्रब्लमहरू छ भने चाहिँ मेटाले 24 घन्टा टाइम दिन्छ, त्यसै गरी 3 दिन दिन्छ, 1 हप्ता दिन्छ, अनि महिना दिन हुन्छ, अनि वर्ष दिनमा तपाईको यसरी तपाईले टाइम दिएर हट्छ। र मेटासँग तपाईले कन्सल्ट गर्नुभयो भने चाहिँ जस्तोसुकै प्रब्लमहरू पनि सल्भ हुन्छ र त्यही अनुसारले तपाईले अघि बढ्नुहोला। र तपाईको पेआउटहरू आएको छ भने चाहिँ, पेआउटहरू बिग्रेको छ भने चाहिँ तपाईले एकदमै सजिलो तरिकाले गर्न सक्नुहुन्छ। र तपाई आफू चाहिँ पेआउट ओनर हुनुपर्छ है। र तपाईले चाहिँ आफ्नो इमेल यानि कि फोन नम्बरमा चाहिँ तपाईले कोड आउँछ, त्यो कोडहरू चाहिँ तपाईले लिन सक्ने चाहिँ हुनुपर्छ। त्यति भयो भने तपाईको जेसुकै मिस्टेक भए पनि गर्न सक्छ। तर त्यसको लागि चाहिँ तपाईको होल्ड हुन्छ, 5 दिनसम्म पेमेन्ट होल्ड हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले गर्न चाहिँ सक्नुहुन्छ, एकदम सजिलो छ। तपाईहरू यस्तो खालको प्रब्लम फेस गरिरहनु भएको छ भने सिधै मलाई निर्धक्क म्यासेज गर्नुहोला। हस्त, नमस्ते, बाई।